सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङको मामलामा नेपालले गर्ने कमजोर कार्य सम्पादन नै समस्याको विषय बनिरहेको छ। अवैध सम्पत्ति आर्जन गर्ने र त्यसलाई शुद्धिकरणको माध्यमबाट वैध बनाउने मामलामा नेपालले कडा निगरानी राख्न नसक्दा स्थिति भयावह बन्ने खतरा बढेको हो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नै प्रष्ट संकेत गरेका छन् कि सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना लगभग छ भनेर।
हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसन पछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ। फेब्रुअरी 17 देखि 21 सम्म हुने प्लेनरी जुन छ एफएटिएफको, त्यो प्लेनरीमा हाम्रो रिपोर्ट, हाम्रो पोस्ट अब्जर्भेसन पिरियडको रिपोर्ट र अस्तिको एफएटिएफमा उहाँहरूलाई बुझाइएका कुराहरू सबैलाई समेटेर हामीलाई हाम्रो लिस्टिङको स्ट्याटस त्यहाँ चाहिँ यो एफएटिएफको प्लेनरीमा जानेछ।
ग्रे लिस्टमा नेपाल परेमा अन्तर्राष्ट्रिय समुदायले नै नेपालको प्रत्यक्ष निगरानी राख्नेछन् भने नेपाली नागरिकका गतिविधिलाई समेत निहाल्नेछ। यसरी नेपाल ग्रे लिस्टमा परेमा विदेशमा रहेका नेपालीले रेमिट्यान्स पठाउँदा समेत समस्या बेहोर्नु पर्नेछ। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरणको मामिला नेपालको मात्रै नभएर विश्वकै समस्या भन्दै प्रयासहरू गर्नुपर्ने बताएका छन्।
जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नुपर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु।
तर सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल ग्रे लिस्टमा पर्नु नेपालको अन्तर्राष्ट्रिय छविमा समस्या सृजना हुने विषय मात्र नभएर नेपाली नागरिकले विदेशमा रहेर गर्ने कारोबारमा समेत समस्या भोग्नु हो। सम्पत्ति शुद्धिकरण मामिलामा ब्ल्याक लिस्ट अर्थात् कालो सूचीमा पर्नु अघि ग्रे लिस्टमा राखेर विश्वव्यापी रूपमा निगरानी गर्ने गरिन्छ। त्यसलाई जुरिडिक्सन अन्डर इन्क्रिजिङ मोनिटरिङ भन्ने गरिन्छ, जो कालो सूचीमा पर्नु अघि गर्ने उच्च निगरानी हो। गएको महिना मात्रै फिलिपिन्समा भएको छलफलमा नेपाल ग्रे लिस्टमा पर्ने संकेतपछि बाहिरिने रणनीति बनाउनु पर्ने विषयमा बहस चलेको थियो। नेपाल ग्रे लिस्टमा पर्ने नपर्ने जानकारी भने फेब्रुअरी 17 देखि 26 को अवधिमा आउनेछ। ग्रे लिस्टमा परे के हुन्छ? नेपाल ग्रे लिस्टमा परेमा रेमिट्यान्स पठाउन समस्या हुनेछ भने बैंकहरूले एलसी अर्थात् प्रतीक पत्र खोल्न समेत कठिन अवस्था पार गर्नुपर्ने स्थिति सृजना हुन्छ। यसअघि नेपाल सन् 2011 देखि सन् 2014 सम्म ग्रे लिस्टमा पर्दा त्यो बेला पाकिस्तानको हबिब बैंकले मध्यस्थता गरिदिनु परेको थियो। तर नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून निर्माण गरेकै कारण छिटो ग्रे लिस्टबाट बाहिरिन सफल भएको थियो। किन पर्दैछ नेपाल ग्रे लिस्टमा? सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालले नीति नियम बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्न नसकेको स्थिति छ। फाइनेन्सियल एक्सन टास्क फोर्स एमएटिएफले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आत्मविनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानी जस्ता गैर कानूनी क्रियाकलाप निवारण गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय मापदण्ड निर्धारण गरेको छ। सदस्य राष्ट्रले एमएटिएफका मापदण्ड पालना गर्नुपर्ने छ भने नेपाल विक्रमसम्म 2059मा सदस्य भएको थियो। तत्पश्चात यस क्षेत्रमा कानुनी, नीतिगत र संरचनागत रूपमा काम भए पनि सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपालले उल्लेखनीय काम गर्न सकेको स्थिति छैन। एसिया प्रशान्त क्षेत्रमा Asia Pacific Group on Money Laundering एपिजीले यहाँका मुलुकहरूबीच यो मामिलामा काम गर्दै आएको छ। एपिजीले गरेको मूल्याङ्कनमा नेपाल सहित विश्वका 25 मुलुक jurisdiction under increasing monitoring grey लिस्टमा पर्ने अवस्थामा रहेका छन्। यही अवस्थालाई पार लगाउन नेपालले कानून कार्यान्वयनमा दरिलो काम गर्नै पर्ने स्थिति सृजना भएको हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।